नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। आज नै फेरि म मुकबाङ भिडियो लिएर आएको छु है। त्यही हो, घरबाट मम्मीले सुकुटी पठाइदिनु भएको रहेछ है। म दसैँमा घर नगएको नि त, अनि त्यही भएर अनि सुकुटी चाउमिन बनाएको आज मैले। अनि यही भिडियो बनाउँछु भनेर सोचेर मैले चाहिँ बनाएको। सो अब चाहिँ म खान्छु है। मलाई धेरै बोल्न आउँदैन है। केचप। मलाई चाहिँ गोलभेडाको अचार मन पर्थ्यो, बनाउनु भनेको बच्चाले गर्दा भएन। अनि बच्चा मलाई सुताइरहेको छु आज, सुतिरहेको छ, ऊ सुतिरहेछ, अनि उसले मलाई दिँदैन नि त। एकदम मिठो सुकुटी, कस्तो चुरुम चुरुम भएछ। मेरो माइतीबाट मेरो मम्मीलाई पठाइदिनु भएको क्या सुकुटी। पिरो चाहिँ मलाई नलागेको क्या। अन्त खुर्सानी काटेर राखेको, बच्चाले नै खान्छ नि त, त्यही भएर। मेरो चाउमिन चाहिँ अलिक टुक्रिएछ कि। सबै राख्थ्यो। हामी चाहिँ यसपालि जुठो परेको छ, त्यही भएर दसैँ तिहार मनाउँदैनौँ, दसैँ नै मनाएनौँ। तिहारमा नै टिका लगाउँदैनौँ। पिरो नभएर अलिक स्वाद आएन। मेरो बाबु सुतेको बेलामा हतार हतार बनाएको। तातो पानी। अब जाडो आयो नि त, त्यही भएर चिसोहरू चाहिँ म पिउँदिनँ कि। मलाई छिट्टै नै यस्तो घाँटी खसखस हुने, खोकी लाग्ने गर्छ नि त चिसोहरूले, त्यही भएर मलाई आज कोल्ड ड्रिङ्क्सहरू पनि केही नै खाइनँ। खुर्सानी नभएर अलिक टेस्टै कस्तो भयो। मिठो मिठो छ। एकदम मिठो। यो चाउमिन सबै टुक्यो। म चाहिँ यहाँ कोही छैन नि त, म र मेरो छोरा मात्रै हो नि त, अनि त्यही भएर उसलाई यहीँ मेरो छेउमै सुताइरहेको छु। पल्टिँदैछ। एउटा खुर्सानी टोकेको छु। एकदमै मिठो भयो। सक्यो पनि। लास्टमा चाहिँ कस्तो पिरो भयो। खुर्सानी टोकेको छु। Thank you guys, मेरो भिडियो हेर्नुभएकोमा हजुरले धेरै धेरै धन्यवाद। त्यही हो, अरू के भनौँ, हेर्दै गर्नुहोस् होला। अझै पनि बनाउँदै गर्छु भिडियोहरू। मन परेमा लाइक गरिदिनु होला। यदि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। त्यही हो, त्यति नै। Thank you guys, आजलाई यति नै। बाई।